Reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right Counseling for quality education.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, विद्यालय शिक्षा विधेयकलाई सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले करिब टुङ्गाएको छ। निकै लामो रस्साकसी र कठिन छलफलपछि केही विषयहरू बाँकी राखेर उपसमितिले यो छलफल टुङ्गाएको थियो भने फुल समितिले हिजो मात्रै त्यसलाई अन्तिम छलफल भन्दै एक किसिमको निष्कर्ष निकालेको छ। विशेष गरी इसिडीको विषय र निजी विद्यालयहरूको विषय अत्यन्तै पेचिलो बनेको यो विधेयकमा निजी विद्यालयहरूमाथि विभिन्न आरोपहरू लगाइएको छ। खास गरी निजी विद्यालयहरू विद्यालय शिक्षा ऐन रोक्न लागि परेको, ऐन आउँदै गर्दा पनि आफू अनुकूल हुने गरी सरकार र समितिलाई प्रभावित गरेको लगायतका विविध आरोपहरू निजी शिक्षा क्षेत्रमाथि लागेका छन्। त्यसैले आजको कार्यक्रममा हामी विद्यालय शिक्षा विधेयक, यो विधेयक बन्दै गर्दाखेरि निजी शिक्षा क्षेत्रमाथि लागेका आरोपहरू, त्यो आरोपको वास्तविकता र सँगै शिक्षा क्षेत्रका समसामयिक विभिन्न विषयहरूलाई जोडेर कार्यक्रम सञ्चालन गर्दैछौँ। यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा हिसानका अध्यक्ष रमेश सिलवाल सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? मैले पृष्ठभूमिमा उल्लेख गरेँ सर, अब यति बेला विद्यालय शिक्षा विधेयक यो देशको शिक्षा क्षेत्रको सबैभन्दा ठुलो चासोको विषय चाहिँ करिब टुङ्गिएको छ। अब निजी क्षेत्रको धारणा के छ सर यसमा, त्यहाँबाट सुरु गरौँ।
अब यस्तो 2028 सालमा शिक्षा ऐन आयो, विभिन्न कालमा यो संशोधन भयो। पञ्चायतकालीन शिक्षा ऐनले अहिले गणतन्त्रात्मक सङ्घीयता भएको राष्ट्रमा गभर्न गर्न सक्दैन। शिक्षा ऐन जति सक्दो छिटो आउनुपर्छ, जति सक्दो चाँडो आउनुपर्छ र यो शिक्षा ऐन शिक्षा मैत्री हुनुपर्छ। शिक्षा मैत्री भनेको के? विद्यार्थीले पनि अपनत्व महसुस गर्ने, अभिभावकले गर्ने, शिक्षकले पनि गर्ने, निजी क्षेत्रलाई नै अपनत्व गर्ने। मैले भनेको छु यो शिक्षा ऐन आएको दिन सबैले दीपावली गर्ने खालको शिक्षा ऐन चाहिँ अब संसदले ल्याउनुपर्छ भन्यो।
रमेश सर, तपाईँ निजी शिक्षा क्षेत्रबाट जो प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूमाथि चाहिँ के आरोप छ भने पटक पटक तपाईँहरूले शिक्षा ऐन रोक्ने प्रयास गर्नुभयो अरे, यतिखेर चाहिँ रोक्न सकिएन कि तपाईँ अनुकूल आउँदैछ ऐन?
तपाईँलाई एउटा भन्छु, तथ्य र तथ्याङ्कमा उत्रिनुपर्छ। हामीले शिक्षा ऐन ल्याउनुहुन्न भनेर कहिले भनेको छौँ? हामीले के भनेका छौँ भने शिक्षा मैत्री शिक्षा ऐन आउनुपर्छ भनेका छौँ। ऐनको निम्ति एक थान ऐनले मुलुकको समस्या समाधान गर्दैन। यो ऐन चाहिँ प्याराडाइम सिफ्ट हुनुपर्छ। मेरो त यो शिक्षा ऐन होइन भन्छु म। वास्तवमा हेर्नुहुन्छ नि यो शिक्षक ऐन हो। यहाँ चाहिँ कहाँ शिक्षाको बारेमा कुरो छ? तर पनि आयो, बरु संशोधन गर्दै जाउँला। किन भन्नुहुन्छ भने शिक्षा ऐन आउनको पृष्ठभूमिमा पहिला शिक्षा नीति आउनुपर्छ। अबको 5 वर्षपछि हामीले हाम्रो शिक्षा कहाँ पुर्याउने, 10 वर्षपछि कहाँ पुर्याउने, 25 वर्षपछि कहाँ पुर्याउने, 50 वर्षपछि कहाँ पुर्याउने, 100 वर्षमा कहाँ पुर्याउने। पहिला त भिजन होला नि त। त्यो भिजन निकालिसकेपछि त्यो भिजन मुताबिक प्रारूप र मानक के हो नि त्यो निश्चित गरिसकेपछि त्यसको निम्ति कार्यान्वयन गर्नको निम्ति अप्ठ्याराहरूलाई शिक्षा ऐनले फुकाउनु पर्थ्यो। हाम्रो शिक्षा ऐनमा त्यो कुरो उल्लेख छैन। तपाईँले पछाडिपट्टि अलिकति छ। किन शिक्षा ऐन ल्याउनु पर्यो भन्दाखेरि परिवर्तित राजनीतिक सन्दर्भ, नेपालको संविधान 2072 मुताबिक हुनुपर्ने, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू, देशभित्र विविध पक्षसँग गरिएको सहमतिहरू भन्ने आयो। यसले शिक्षा ऐनको मैले भनेको अघिको शिक्षाको दूरदर्शीपन, शिक्षाको लक्ष्य, शिक्षाको उद्देश्य, शिक्षाको चाहिँ कार्ययोजना यसमा आउँदैन। त्यो चिज प्रष्टता भएपछि शिक्षा ऐन ल्याएको भए राम्रो हुन्थ्यो।
सर, अब संविधानले उल्लेख गरेको छ संविधान बनेको 3 वर्षभित्रमा सबै ऐन कानुन बनाइसक्ने भनेर, करिब 10 वर्ष भयो सर संविधान बनेको। यतिखेर हामी एक थान शिक्षा ऐनका लागि 29 दिनसम्म, त्योभन्दा अगाडि पनि पटक पटक शिक्षकहरूले आन्दोलन गर्न पर्ने, विभिन्न खालका डेलिगेसनहरू जान पर्ने अवस्थामा छौँ।
10 वर्षसम्म ऐन बनेको छैन। अब यतिखेर बल्ल बन्ला भन्दै गर्दा पनि तपाईँ के भन्दै हुनुहुन्छ भने यो त शिक्षा ऐन नै भएन, खालि शिक्षकका कुराहरू माथि बढी प्रायोरिटाइज गरेको भएर होला। अझै पनि निजी क्षेत्र सन्तुष्ट देखिँदैन सर, यसमा किन?
होइन, यो निजी क्षेत्र मात्रै होइन, शिक्षा ऐनले शिक्षाको समग्र दृष्टिकोण ल्याउन सक्नु पर्थ्यो। अहिलेको विद्यालय शिक्षा ऐनमा चाहिँ तपाईँले हेर्नुभयो भने विद्यालय सञ्चालन दुई तरिकाले भएको छ। एउटा सरकारी तौरबाट सञ्चालन भएको छ, एउटा निजी क्षेत्रबाट सञ्चालन भएको छ। केही थोरै सङ्ख्यामा गुठीको तर्फबाट पनि सञ्चालन भएको छ, होइन र? त्यो सञ्चालन प्रवृत्ति प्रकृति कसरी हुने भन्ने कुराहरू शिक्षा ऐनले ल्याउनु पर्थ्यो। मेरो आरोप होइन, तपाईँले पल्टाएर हेर्नुहोस् न, त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ के यो शिक्षा ऐन आउने बित्तिकै शिक्षा सुधार हुन्छ त? जस्तो तपाईँलाई विद्यालयको त्यहाँ पाठ्यक्रमको, पाठ्यपुस्तकको, टिचिङ लर्निङ पेडागोजीको, एक्जामिनेसन प्याटर्नको, अनि हामीले नेपाल सरकारले तोकेको 18वटा प्यारामिटर छ, त्यो प्यारामिटरलाई कसरी चाहिँ टुङ्गोमा पुर्याउने भन्ने काहीँ उल्लेख छ र?
रमेश सर, मलाई एउटा शङ्काको सुविधा दिनुहुन्छ भने चाहिँ यतिखेर मैले यो पृष्ठभूमिमा पनि भने इसिडीको र निजी विद्यालयको विषय चाहिँ समितिलाई पनि एकदमै सकस पर्यो टुङ्ग्याउन, र तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ यसरी ऐनमा तपाईँले असन्तुष्टि व्यक्त गर्दै गर्दा कतै त्यो अनिवार्य रूपमा तपाईँका संस्थाहरूलाई गुठीमा रूपान्तरण गर्नुपर्ने भन्ने जे व्यवस्थामा हामी अहिले छलफल गर्दैछौँ त्यो कारणले त निजी क्षेत्र असन्तुष्ट भएको होइन?
होइन, यसमा दुईवटा पाटो छ। एउटा तपाईँले इसिडीको भन्नुभयो। इसिडी अहिले नेपालमा हेर्ने भने कुनै कुनै निजी क्षेत्रमा 4 वर्ष पनि छ, play group, nursery, LKG, UKG भनेर नि सञ्चालन छ। 1 वर्ष इसिडी पनि छ, होइन र? त्यहाँ चाहिँ सांसदज्यूहरूले छलफलमा 2 वर्ष इसिडी राखौँ भन्ने उहाँहरूको कुरो आयो। नेपाल सरकारले के भन्यो भने त्यो नेपाल सरकारले आफ्नो धारणा राख्ने क्रममा हामीले 2 वर्ष इसिडी धान्न सक्दैनौँ, हाम्रो सरकारको क्षमताले पुग्दैन, 1 वर्षै राखौँ भन्यो। मैले जहाँसम्म सुनेको छु, हिजो सहमति भयो भन्ने सुनेको छु, न्यूनतम 1 वर्ष गर्ने, सक्नेले 1 वर्षभन्दा माथि गर्ने, नसक्नेले 1 वर्ष गरेर एक कक्षामा जाने सहमति भयो भन्ने कुरो त्यहाँ आयो। दोस्रो पछि तपाईँले उठाउनुभयो निजी क्षेत्रको। 2058 सालमा नेपाल सरकारले शिक्षालाई पनि कम्पनी ऐन अन्तर्गत सञ्चालन गर, उसले अप्सन दियो कि तिमी कम्पनीमा जाऊ कि तिमी गुठीमा जाऊ भनेर भन्यो, होइन? अधिकांश तपाईँहरूको मोर देन 99% उनीहरू कम्पनीमा गए। कम्पनीमा किन जाने भन्दा सरकारले नि भन्यो, कम्पनी भनेको व्यक्ति वा संस्थाले, यो कम्पनी संस्थाले चाहिँ व्यक्ति सरह चल अचल सम्पत्ति उपयोग गर्न पाउने, सम्पत्ति वृद्धि गर्ने हक हुने र कम्पनीलाई बन्द गर्न नपाउने।
पाउने।
त्यसैले चाहिँ हाम्रो लगानीको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ, लगानीको फैलावट हुन्छ भन्ने हिसाबले कम्पनीमा दियो, होइन र? अब एउटा चाहिँ यो कुरो प्रश्न बनाउनुपर्छ, कम्पनी र गुठी फरक कुरा हो। गुठी के हो भने कम्पनी गुठीमा ट्रान्सफर हुन सक्दैन। किन सक्दैन भने नेपालको संविधानले 3 खम्बे अर्थनीति भनेर भनेको छ, निजी, सहकारी र सरकारी, होइन? यो 3 खम्बे अर्थनीतिको गरेको छ र तिनैवटा खम्बाको सहयोगले देशको समृद्धि हासिल गर्ने भनेर उसले भनेको छ। अब यो गुठीले त्यसको लगानीको संरक्षण गर्दैन, सम्वर्धन गर्दैन। कानुनी रूपमा पनि कम्पनी गुठीमा परिवर्तन हुन सक्दैन, नम्बर 1। नम्बर 2, अब गुठी ऐनको परिभाषा हेर्नु पर्यो। गुठी ऐन भन्नाले के भनिन्छ भने मन्दिर, मठ मन्दिर, पाटी पौवा, सत्तलहरू, धर्म, संस्कृति, कला, रहनसहन आदि गर्नको निम्ति छुट्याइएको घर जग्गाहरू र मुद्दती खातामा रहेको रकम राख्न पाउने प्रोभिजन छ, होइन? त्यहाँ शिक्षा त कहीँ पनि छैन नि। अब
सर त्यसो भयो भने नि, त्यसो हो भने अहिले केही विद्यालय जो गुठीमा चलिरहेका छन् नि,
मलाई एउटा दिन भन्न दिनुहोस् न, त्यसमा के भयो भने जब यो संस्था त्यो होइन भने पछि गुठी ऐन परिवर्तन गरौँला, अहिले गुठी शब्द राखौँ भन्ने भएन। त्यतिखेर त एउटा थियो, त्यो पनि अहिलेसम्म आएको छैन। त्यो गुठीको शिक्षा र चाहिँ निजी शिक्षामा के फरक त भिन्नता? त्यतिखेर गुठीमा जाने किन गए भन्दाखेरि तपाईँ गुठीमा जानुभयो भने तपाईँलाई नेपाल सरकारले ट्याक्समा सुविधा दिन्छ जुन अहिले हामीले नाफाको 25% तिर्नु पर्थ्यो, 1% सोसियल सेक्युरिटी ट्याक्स तिर्नु पर्थ्यो, त्यो ट्याक्सबाट तपाईँ छुट प्राप्त हुनुहुन्छ भनेपछि त्यो आकर्षणले गयो।
ओके।
तर बिचराहरू उनीहरूले ट्याक्स छुट पनि पाएको छैनन् फेरि, होइन? अब भिरको चिन्डो उँधो न उँभो भइरहेको स्थिति अहिले छ क्या,
अब तपाईँले यो भनिरहँदा नि सर, गुठीमा जानलाई तपाईँहरूको एकदमै आनाकानी धेरै देखिरहेको छु मैले निजी विद्यालयहरू। अझ तपाईँहरू त प्याप्सन, नेसनल प्याप्सन र हिसानले यो विधेयक पेस हुँदै गर्दाखेरि माइतीघरमा आएर आन्दोलन पनि गर्नुभयो। अब यसो भन्दै गर्दा रमेश सरलाई अब करिब जीवन बिताइसक्नुभयो शिक्षा क्षेत्रमा लागेर, मैले यो सिकाइरहनु पनि पर्दैन। हाम्रो संविधानले चाहिँ अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। हामी त्यो संविधान मानेर बसेको देशमा चाहिँ शिक्षामा व्यापार गरिरहेका छौँ। हिजो एकजना सांसदले भन्दै पनि हुनुहुन्थ्यो समितिमा, शिक्षा व्यापार होइन सेवा हुनुपर्छ भनेर। अब तपाईँहरू भन्दै हुनुहुन्छ होइन हामीले त व्यापारै गर्न पाउनुपर्छ भन्दै हुनुहुन्छ। बाजिएन सर यो कुरा?
होइन? यो चिजमा ती सांसदजी पनि क्लियर हुनुपर्छ। हाम्रो संविधानले के दिएको छ भने खान पाइन भन्नेलाई खान पाउने हक दिएको छ, लाउन पाइन भन्नेलाई लाउन पाउने हक दिएको छ, औषधि उपचार गर्न सकिन भन्नेलाई औषधि उपचारको हक पनि दिएको छ, छैन? छ। तपाईँ गएर मैले खान पाइनँ, मलाई सोल्टी होटलमा चाहिँ टन्न डिनर दिनुहोस्, म पैसा तिर्दिनँ भनेर सुख पाउनुहुन्छ, होइन? अब हिँडडुल गर्ने हक दिएको हुन्छ, एयरलाइन्सको टिकट काट्दिनँ, मलाई निःशुल्क रूपमा चाहिँ एयरलाइन्स चढ्ने प्रोभिजन नेपाल वायु सेवा निगमले पनि दिँदैन नि। सेवा क्षेत्र विद्युत प्राधिकरण होइन, सेवा क्षेत्र दूरसञ्चार होइन, सेवा क्षेत्र आयल निगम होइन, त्यसले सिटीमा हामीलाई सर्भिस दिएको छ, होइन?
त्यो भन्न खोज्नु भएको के अलिकति विशिष्ट खालको सेवा लिनु परेपछि त्यसको शुल्क तिर्नुपर्छ भन्न खोज्नु भयो कि?
होइन, म त्यही तपाईँले उठाएकै बुँदामा जाँदैछु। यो कुरो पहिला क्लियर हुनुपर्छ। दोस्रो, कसको निम्ति निःशुल्क हो भने अनिवार्य र निःशुल्क जहाँ राज्यको लगानी परेको छ। सरकारी स्कुलहरू निःशुल्क हुनुपर्छ, किन त्यहाँ राज्यले निःशुल्क छ, उसले पढ्न पाउने हक त हो नि।
तर हाम्रो संविधानले त सरकारी विद्यालयमा मात्रै अनिवार्य निःशुल्क भनेको होइन होला,
होइन, संविधानले निजीमा चाहिँ अनिवार्य र निःशुल्क हुन्छ भनेर कहाँ लेखेको छ?
त्यो त लेखेको छैन।
छैन।
मैले भनेको शिक्षा त अनिवार्य निःशुल्क भन्ने कुरा गर्यो नि त।
छ, जसले अनिवार्य र निःशुल्क पढ्नुपर्छ 12 कक्षासम्म भनेको छ, उसले सरकारी स्कुलमा राज्यको लगानी भएको ठाउँमा पढ्न सक्छ, एउटा उपाय।
ओके।
दोस्रो उपाय चाहिँ राज्यले के गर्न सक्छ भने निजी क्षेत्रमा पनि उसले चाहिँ राज्यले पैसा दिएर व्यवस्थापन निजी क्षेत्रको र त्यसमा लाग्ने लागत चाहिँ राज्यको गर्ने मोडेल पनि ल्याउन सक्छ। यसलाई विदेशतिर भौचर प्रणाली भनिन्छ, धेरै देशमा यो पनि छ। दोस्रो यो पनि मोडेल ल्याउन सक्छ। तर मैले के भन्न खोजेको हो भने अहिले तपाईँ हेर्नुहोस् न, करिब करिब 27,000 पुग्न पुग 28,000 सरकारी स्कुल छ। त्यो मध्ये 24वटा स्कुलले मात्रै एक पैसा नलिकन अनिवार्य र निःशुल्क दिएको छ। अब म एउटा प्रश्न गरौँ, त्यो स्कुलले पैसा किन ल्यायो त? म मेरो गुनासो त्यसले लिएन भन्ने होइन। अब के छ भने तपाईँले एउटा कुरा बुझ्नुपर्ने चाहिँ 10 कक्षासम्मको विद्यालयलाई तलब सुविधा बाहेक जम्मा 20,000 पैसा दिएको छ। 12 कक्षासम्म सञ्चालन गर्नेलाई 30,000 रकम दिएको छ। 11, 12 सञ्चालन गर्नेलाई 2 शिक्षकको व्यवस्था छ, न्यूनतम 6 शिक्षक चाहिन्छ, होइन? अब त्यसले पैसा उठाएन भने अथवा कुनै 3 तहको सरकारले पैसा दिएन भने त्यो विद्यालय चल्छ त? चल्दैन। त्यसैले हामीले यो भनिरहँदा पहिला एउटा काम गरौँ, त्यो राज्यद्वारा सञ्चालित विद्यालयको हकमा पूर्ण निःशुल्क बनाउन। तर म पूर्ण निःशुल्क गर्ने पक्षमा छैन, होइन, म
त्यसो गर्नलाई त फेरि तपाईँहरू कम्पिटेन्सीका कुराहरू उठाउनुहुन्छ सर, नतिजा ल्याएन यसले गतिलो भन्नुहुन्छ, त्यसका लागि त उनीहरूले त्यो गर्नु पर्ला नि। फेरि तपाईँहरूसँग प्रतिस्पर्धा जो गर्नु छ उनीहरूलाई आज।
होइन त्यसको पनि म आउँदैछु। तपाईँले चिनमा हेर्नुहोस्, चिनमा निःशुल्क शिक्षा छ, तर चिनमा ती व्यवस्था के छ भने ऐनमा 250 युवान चाहिँ प्यारेन्ट्सबाट उठाउन पाउने नियम छ। त्यो भनेको करिब नेपाली 5,000 रुपियाँ वार्षिक हुन्छ। मैले सोधेँ किन तपाईँहरूले यो प्रोभिजन राख्नुभयो? शिक्षामा अपनत्व हुनुपर्छ, हामीलाई यो खर्च केही पनि होइन, तर प्यारेन्ट्सले मेरो लगानी परेको छ, मैले तिरेको छु, मेरो सहभागिता छ भन्ने बनाउनुपर्छ।
ओके, त्यो भनेको म यसलाई यसरी बुझाउँ सर, त्यसो हो भने निःशुल्क शिक्षा सम्भव छैन।
छ, राज्यको स्रोत साधनले राज्य सम्पन्न छ भने छ।
तर आजको हाम्रो जे यथार्थ छ नि सर, आजको हाम्रो अर्थतन्त्रमा आज जसरी राज्यले शिक्षामा जति लगानी गरेको छ त्यो आधारमा भन्ने हो भने
तपाईँले हेर्नु न, पोहोरको बजेट र अहिलेको बजेट हेरौँ, अहिले 2 खरब 11 अरब छ, होइन? 8 अरब वृद्धि, हिजो सिलिङ 2 खरब 3 अरब थियो, 8 अरब वृद्धि भयो। त्यो 8 अरब के को निम्ति भने शिक्षकको न्यूनतम मागहरूलाई सम्बोधन गर्नलाई चाहिने रकम हो। पर्सेन्टेज घटेको छ। हिजो पुग्न पुग 11% क्रस गरेको थियो भने अहिले 10.67 आएको छ, होइन?
थियो 7।
हो, त्यो तपाईँको पूर्ण रूपमा निःशुल्क गर्नको निम्ति हाम्रो शिक्षाले चाहिँ कम्तीमा 35% चाहिँ राज्यको लगानी शिक्षामा राख्नुपर्छ, जुन सम्भावना छ।
ओके, देखिए
सम्भावना नभएका कुरा उठाउनको निम्ति उठाउन र चिप रूपमा पपुलर हुनको निम्ति गर्ने चाहिँ त्यो राम्रो हुँदैन भन्छु।
सर, ठिक छ। हिजो एकजना सांसदले एउटा अर्को प्रश्न उठाउँदै हुनुहुन्थ्यो, बडो महत्त्वपूर्ण लाग्यो मलाई। निजी शिक्षा क्षेत्र आज कति पावरफुल छ भने उच्च स्तरीय शिक्षा प्रतिवेदन 5-6 वर्ष लुकाइयो निजीका कारणले। निजी विद्यालयलाई गुठीमा लाने भनेर तपाईँले मैले भर्खरै कुरा गरेँ, क्याबिनेटले जे डिसिजन गरेको थियो त्यसलाई पनि पोस्टपोन गराउन तपाईँहरू सफल हुनुभयो। र अहिले पनि समितिमा चाहिँ मान्य सदस्यहरूलाई चाहिँ प्रेसर आइरहेको छ, कुनै हालतमा खबरदार गुठीमा लैजाउला भनेर। कसले चलाउँछ यो सर यो देश? तपाईँ जस्तो निजी क्षेत्रले कि नेपाल सरकारले?
होइन, मैले एउटा भन्छु, जस्तो तपाईँले भन्नुभयो शिक्षा आयोगमा म पनि थिएँ, 24 जना निजीबाट हुनुहुन्थेन, जम्मा एकजना म निजी क्षेत्रबाट थिएँ। हामीले सर्वसम्मत रूपमा नोट अफ डिसेन्ट नलेखिकन बुझाएको। आयोगको रिपोर्ट प्रकाशित गर्ने कि नगर्ने त्यो नेपाल सरकारको कुरो हो। कतिपय शिक्षाको मात्रै होइन, तपाईँले 46 सालमा
तपाईँहरूकै प्रेसरका कारणले त सार्वजनिक भएन सर।
होइन प्रेसर किन दिनुपर्ने हामीले, जस्तो होइन
त्यही त मैले त्यही सोधेको क्या, तपाईँहरूले त्यो एउटा आफै आफै एउटा समितिभित्र रहेर तपाईँले त्यो रिपोर्ट सार्वजनिक गर्न किन दिनु भएन भनेको क्या?
म तपाईँलाई भनौँ, 46 सालको आन्दोलनको पनि एउटा आयो, मधेसको पनि आन्दोलनको बारेमा नै आयोग बन्यो, 62-63को आन्दोलनको नि आयोग भयो, रिपोर्ट आयो त। सुन होइन पढ्नु
मेरो चासो त्यो छैन सर, मैले चाहिँ उच्चस्तरीय शिक्षा प्रतिवेदन किन सार्वजनिक भएन आजसम्म भनेको क्या।
होइन, म त्यसमै जाँदैछु। दोस्रो कुरो सार्वजनिक भयो, सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो रिपोर्ट सार्वजनिक भएको छ है। दोस्रो कुरो सार्वजनिक भएको छ।
त्यही त सुमनाले त्यो हिम्मत गर्नुभयो, उहाँले गरिदिनु भयो नि, त्यहाँभन्दा अगाडिसम्म त तपाईँहरूले रोक्नु भएको थियो।
सुन, मैले एउटा चिज अजिब छु, म प्रधानमन्त्री हो र म मन्त्री हो र होइन, हामीले किन प्रेसर क्रिएट गर्ने?
सुमनाले बोल्नु भएको हिजो समितिमा यो कुरा। प्रेसर क्रिएटिङ ग्रुप हो नि तपाईँहरू सर।
रिपोर्ट आयो भने त्यो रिपोर्ट त प्रकाशित गर्नको निम्ति हो नि, जहाँ मेरो नोट अफ डिसेन्ट छैन, म सहितको सर्वसम्मतिले गरेको रिपोर्ट अनि मैले अब्जेक्सन गर्नुपर्ने किन? मैले अब्जेक्सन गर्ने भए त त्यही नोट अफ डिसेन्ट लेख्ने मेरो हक त थियो नि, म त्यहीँ लेख्थेँ होला नि त। यो बेकारमा बजारमा चलेको बजारी हल्ला हो। यस्तो बजारी हल्लाको पछाडि तपाईँहरू जस्तो विद्वान मान्छेहरू लाग्नु हुँदैन, सांसदजी त झन् लाग्नुहुन्न, नम्बर 1। नम्बर 2, प्रेसर होइन। यो शिक्षा ऐनको राम्रो कुराको मैले यो उपसमितिको प्रतिवेदन उप 23वटा बुँदामा मेरो फरक मत छ। त्यो फरक मतलाई किन गर्नु पर्यो भनेर जस्टिफिकेसन सहित मैले सांसदहरूको हात हातमा लैदिएको छु, होइन? त्यो निजीको मात्रै कुरा छैन त्यसमा, निजी सरकारी सबैलाई काम लाग्ने कुरोको चाहिँ मैले दिएको छु। भनेपछि अब तपाईँले अहिले भन्नु न, अस्ति बजेटमा take or pay take and pay भन्नेमा चाहिँ समस्या भयो।
हाइड्रो सम्बन्धी
हाइड्रो पावरवालाले आफ्नो भर्सन निरन्तर रूपले राख्नुभयो, सरकारले अहिलेलाई त्यो चाहिँ स्थगित गरेको छ भनेर विथड्र गर्यो, होइन र?
विन्टर
हामीले के भनेका छौँ भने हामीलाई चित्त नबुझेको कुरामा यो शिक्षा क्षेत्र राम्रो बन्नको निम्ति यो कुरोमा यसरी गयो भने यो ऐनलाई सबैले अपनत्व लिन्छ है भनेर भनेको छु। तपाईँ अर्को पाटो भन्नुहोस्, अहिले हाम्रो कारणले होइन, अहिले धेरै पटक शिक्षक महासङ्घ र नेपाल सरकार यो चाहिँ फर्मल या इन्फर्मल रूपमा वार्तामा बस्यो। अब उहाँहरूको पटक पटक चाहिँ विभिन्न सरकारको पालामा सहमति भएको छ। हाम्रो एउटा सरकार पनि के भयो भने आन्दोलन भयो, संविधान विपरीत भए पनि सहमति गरिदिइहाले, आन्दोलन सकेपछि बिर्सिने होइन।
सही ठोकिदिइहाल्ने
ती माग नाजायज छन् भने सम्झौता गर्नु भएन, जायज छन् भने त कार्यान्वयन हुनु पर्यो नि त।
भएन, गर्न सक्नु पर्यो।
अड्केको त्यहाँबाट हो, अड्केको समितिले टुङ्ग्याउन नसकेको कारणले हो। आफू काम गर्न नसक्ने, आफू टुङ्ग्याउन नसक्ने दोष निजी क्षेत्रलाई दिने, यो त ठिक भएन नि त।
सर मैले अघि शिक्षामा व्यापारको कुरा गर्दै थिएँ। अब यो खालि अघि मैले भने जस्तो संविधानसँग संविधानको भावना विपरीत भयो भन्ने कुरा मात्रै पनि भएन क्या। अब केही दिनमा एसईको नतिजा सार्वजनिक हुने भन्ने कुरा छ। तपाईँ निजी विद्यालय सञ्चालकहरूबीच अब आजदेखि अस्वस्थ प्रतिस्पर्धा सुरु हुँदैछ। भर्नाका लागि विभिन्न आकर्षण, त्यो मात्र पनि होइन, विद्यार्थीको ढाड भाँचिने गरी महँगो शुल्कको प्रतिस्पर्धा सुरु हुन्छ।
यहाँ हिसानको अध्यक्ष हुनुहुन्छ, हिसान जस्तो संस्था यसको मुखदर्शक मात्रै बन्न सक्छ सर।
होइन, तपाईँले एउटा कुरा हेर्नु होइन, यो मूल्य भने केमा आधारित हुन्छ भने लागत पूरणमा आधारित हुन्छ। कस्ट रिकभरी प्रिन्सिपल हुन्छ संसारभरि जहाँ पनि हो। कस्ट गभर्मेन्टमा पनि परेछ। तपाईँले अहिले एउटा प्रश्न उठाउनुभयो, शिक्षा निःशुल्क संसारभरि कहीँ पनि हुँदैन, शिक्षा सशुल्क हुन्छ। मूल कुरो के हो भने शुल्क कसले तिर्ने भन्ने हो। शुल्क राज्यले तिर्ने कि शुल्क स्थानीय निकायहरूले तिर्ने कि शुल्क प्रदेशले तिर्ने कि शुल्क अभिभावकले तिर्ने, कुरा यति मात्रै हो। लगानी त राज्यको पनि छ नि, होइन? हरेक ठाउँमा, धेरै ठाउँमा हेर्दाखेरि राज्यको लगानी निजी क्षेत्रको भन्दा बढी शुल्क राज्यको लगानीमा परेको छ। अब हामीले जुन कुरो छ तपाईँलाई चाहिँ उसले केमा आधारित भन्दाखेरि एउटा उसको इन्फ्रास्ट्रक्चर, दोस्रो उसले दिएको सर्भिस।
सर यो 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 भूमिका हामीले पटक पटक बाँधेका छौँ क्या।
होइन, म त्यसै विषयमा आउँदैछु,
मैले सोधेको चाहिँ प्लस टूमा तपाईँहरू बिच आज जे अस्वस्थ प्रतिस्पर्धा अब देखिँदैछ नि भर्नाका लागि, विद्यार्थी तान्नका लागि, यसलाई लामो नगरौँ भनेर के सर मैले।
म त्यही विषय होइन, त्यही विषयमा आउँदैछु। मैले प्रश्न बुझेको होइन। पहिलो कुरो एउटा उसले दिएको सेवा, उसले दिएको सुविधा, उसको भौतिक पूर्वाधारका आधारमा उसको चाहिँ निर्धारण हुने गर्छ है, एउटा कुरो त्यो। दोस्रो कुरो अस्वस्थ प्रतिस्पर्धा छैन। तपाईँलाई के, तपाईँ कम्प्यारेटिभ स्टडी गर्नुहोस्, कक्षा 10 सम्मको शुल्क लिनुहोस्, कक्षा 11-12 को शुल्क लिनुहोस्, कक्षा 10 को भन्दा कक्षा 11-12 को न्यूनतम 50% चाहिँ कम छ।
रमेश सर मलाई आज त्यसो भए यो भनिदिनुहोस् त, तपाईँ आज 7 देखि 10 लाख रुपियाँ हाम्रो प्लस टू पढ्नका लागि जे विद्यार्थीहरूले तिर्दैछन् निजी कलेजहरूमा त्यो जस्टिफाइएबल हो सर?
त्यो कहाँ होइन, त्यो सुन्नुहोस् न, त्यो कहाँ सुन्नुहोस् न, मलाई तपाईँले एउटा बताइदिनुहोस् त, 7 देखि 10 लाख लेख्ने मलाई 5 जनाको नाम दिनुहोस् त, 5वटा संस्थाको हो।
तपाईँहरूले अघि अघि तपाईँले जे सेवा सुविधाको कुरा गर्दै हुनुहुन्छ, म सक्छु सर, म तपाईँसँग जति पनि दिन सक्छु सर।
तपाईँलाई के छ भने मैले हेरेको छु 7 देखि 10 लाख कसैले ल्याएको छैन +2 लेभलमा तपाईँको एउटा चिज। त्यस्ता लिने संस्थाहरू त्यो चाहिँ केमा भने त्यो फी स्ट्रक्चरमा भन्ने 5वटा संस्था छ, यो 5 लाखभन्दा माथिका। नत्र तपाईँले हेर्ने हो भने सरदर चाहिँ अब अलिकति हाई लिने भने 1 देखि 2 लाखको बिचमा छ, त्यस पछाडिको बिचको 50 देखि 1 लाखसम्म छ, त्यसपछि 20,000 देखि 50,000सम्म।
रमेश सर यो अलिकति क्लियर पारौँ है, हिसान अध्यक्षलाई यो जानकारी नभएको हो कि अथवा तपाईँबाट पुग्दैन यस्तो कुराहरू?
होइन, मैले तपाईँलाई
1 लाख 2 लाख होइन सर, यहाँ त भर्ना नै 1 लाख 2 लाख लिने कलेजहरू छन् अहिले।
हो त्यस्तो कलेजलाई प्रश्न गर्नुहोस् न त, मेरो भर्ना शुल्क 30,000 हो, अब मैले 2 लाख कहाँबाट लिएँ?
हो, हिसान जस्तो संस्थाहरू यस्तो कुरामा किन बोल्दैन भनेको के सर मैले?
सुन्नुहोस्, हामीले भनेका छौँ, हामीले उसको हिसाबले मात्रै होइन, प्यारेन्ट्सहरूले बहिष्कार गरे भयो नि त, उसलाई चित्त नबुझे त्यो रकम किन तिर्न तयार भयो त? अनि बाहिरी बस्नेले हल्ला गरेर हुन्छ।
त्यो भनेको के हो?
सुन्नुहोस्, जसले त्यो छ भने त्यो चिजको खपत नगर्दै हुन्छ नि त। यदि तपाईँले भनेको सही नै मान्यो, 5 लाख 7 लाख तयार न ऊ किन तयार भयो त?
त्यो भनेको उनीहरू तिर्न तयार छन्, जस्तो निजीमा आउँछ ऊ, अलिकति राम्रो शिक्षा होला कि भनेर निजीमा आउँछ, त्यो कमजोरीको फाइदा उठाएर तपाईँहरू जति पनि लिँदा भयो ऊ तिर्न तयार छ भने त्यसो भए
किन उसँग विकल्प छ? सुन्नु, होइन, बुझ्नु न, होइन, तपाईँहरूले नभन्नुहोस् न, यदि कसैले उठायो भने त्यसैमा किन गएको त? अर्कोमा गएर उसलाई चखाइदियो भयो नि, त्यो गर्न तपाईँले अभियान सञ्चालन गर्न सक्नुहुन्न। यो बाटोमा हामी जाउँ न। उसको जुन शुल्क लिएको छ त्यो शुल्क लिएको पुष्टि गर्न सक्दैन भने त्यो कलेजलाई, त्यो स्कुललाई बहिष्कार गरिदेऊ।
तपाईँ आज मसँग नेसनल टेलिभिजनबाट यो भन्न सक्नुहुन्छ, जति शुल्क आज निजी कलेजहरूले प्लस टूका लागि लिँदैछन् त्यो चाहिँ उसले दिएको सेवा सुविधा बराबर मात्रै छ भन्न सक्नुहुन्छ?
बराबर होइन, कम भयो। म त यो शुल्कले क्वालिटी एजुकेसन दिन सक्दैन।
ओहो
क्वालिटी एजुकेसन दिने हो भने शुल्क वृद्धि गर्नुपर्छ, टिचरहरूलाई पनि राम्रो सेवा सुविधा दिनुपर्छ, विद्यार्थीहरूलाई पनि राम्रो सुविधा दिनुपर्छ, कर्मचारीलाई नै दिनुपर्छ। र हामीले शिक्षामा पढाउने मात्रै होइन, non credit course, sports, ECA अरू लगानी बढाउनुपर्छ।
रमेश सर म अन्त्यमा छु। अब एसईको नतिजा आइसकेपछि पनि विद्यार्थीहरूमा दुविधा बढी देखिन्छ सर, कस्तो शैक्षिक संस्था छान्ने, कस्तो विषय छान्ने। मैले यहाँलाई चाहिँ एकजना विज्ञका रूपमा हरेक वर्ष यहाँका सुझावहरू विद्यार्थीहरूले ग्रहण गर्ने पनि गरेका छन्। अन्त्यमा छु, छोटोमा ती विद्यार्थीहरूलाई विषय र शैक्षिक संस्था छनौटमा के भन्नुहुन्छ?
म एउटा भन्छु, विषय अरूको बलले नछाड्ने, बुझेन भने बुझ्ने, आफूले बुझ्ने, इन्टरेक्सन गर्ने, आफ्नो रुचि, आफ्नो क्षमता, आफ्नो चाहना, आफ्नो सिप, आफ्नो दक्षता अनुसार पढ्ने। सबै विषय राम्रो छन्, कुनै विषय नराम्रो छैन। यो चाहिँ म विद्यार्थी भाइ बहिनी अभिभावकज्यूलाई भन्छु। अभिभावकज्यूलाई नि के भन्छु भने छोराछोरीले बुझेको छैन भने बुझाइदिनुहोस्, तर रुचिलाई चाहनालाई नमार्नुहोस्। जे विषय पढे नि हुन्छ, नम्बर 1। नम्बर 2, कलेज छान्दा कस्तो छान्ने? पहिलो कुरो त्यसको संस्थापक छान्ने, त्यो भिजनरी संस्थापकहरू छ कि छैन, कलेज के उद्देश्यको निम्ति गरिएको। दोस्रो, टिम कस्तो छ, त्यसको एकाडेमिक एक्सलेन्स पर्फर्मेन्स के छ, इन्फ्रास्ट्रक्चर कस्तो छ, उसको रिजल्ट कस्तो छ, उसको स्पोर्ट्स इसिएमा कति ध्यान दिन्छ, उसले नन क्रेडिट कोर्सहरू दिन्छ कि दिँदैन, अनि आवश्यक कोर्सहरू प्री मेडिकल होला, प्री इन्जिनियरिङ होला, सिए कोर्स होला, सिम्याट होला, यस्तो तयारी गर्छ कि गर्दैन, विद्यार्थीलाई सफ्ट स्किल र लाइफ स्किल सिकाउँछ कि सिकाउँदैन। समग्रमा भन्नुपर्दा जेल नछान्नुहोस्। यो विद्यालय भनेको जेल होइन। विद्यालयमा ऊ खुसी हुने, ऊ सन्तुष्टि हुने, त्यो बिदाको दिन पनि कलेज जाउँ जाउँ भन्ने खालको इन्स्टिच्युट छान्नुहोस्। ट्र्याक रेकर्ड पनि हेर्नुहोस्, पुरानो विद्यार्थीहरू, पढेका विद्यार्थीहरू खुसी छन् कि छैन त्यो पनि अन्तर्क्रिया गर्नुहोस्। आफै जानुहोस्, आफै संस्था हेर्नुहोस्, संस्था हेरेर आफैले इन्टरेक्सन गर्नुहोस्। फुर्सदमा पछुताउने, हतारमा भर्ना हुने काम नगर्नु।
हस् रमेश सर, सधैँ चाहिँ यहाँसँगको यो कुराकानीमा अर्थपूर्ण रह्यो होला भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हिसान अध्यक्ष रमेश सुलवाल सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।